दर्शकवृन्द नमस्कार, नेपाली मोटिभेसनल हेल्थ युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई भिटामिनको बारेमा बताउन गइरहेको छु। भिटामिन भनेको के हो, भिटामिनलाई कति भागमा विभाजन गरिएको छ, यसको डिफिसियन्सी भिटामिनको कमीले हामीलाई कुन कुन रोग लाग्छ, यो भिटामिनको सोर्सेसहरू के के हो त, यो भिटामिनहरू कहाँ कहाँबाट पाउँछौँ, कुन भिटामिन हामीले केबाट पाउँछौँ भन्ने बारे भिटामिनको बारेमा म डिटेलली हजुरलाई एक एक गरेर बताउन गइरहेको छु। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। Vitamin are a group of substance that are need for normal cell function, growth and development. भिटामिनहरू सामान्य कोशिकाहरूको कार्य, वृद्धि र विकासको लागि आवश्यक पर्ने पदार्थहरूको समूह हो। अनि भिटामिनहरू भनेको हाम्रो शरीरको वृद्धि र विकासको लागि आवश्यक पर्ने एउटा तत्त्व हो। जस्तै human body is not able to making vitamin, so it is require essentially. मानव शरीरले भिटामिन आफै बनाउन नसक्ने भएकोले भिटामिन अनिवार्य रूपमा आवश्यक हुन्छ। भिटामिन हाम्रो शरीरले आफै उत्पादन गर्दैन र हामीले बाहिरबाट गेन गर्नुपर्छ, जस्तै फलफुलहरूबाट होइन, कुनै माछा मासुबाट गेन गर्नुपर्ने हुन्छ। त्यसैले आउनुहोस् अब यो यिनी भिटामिनहरूलाई कति भागमा विभाजन गरिएको छ त, यसको टाइपहरू हेरौँ। भिटामिनका टाइपहरू कति भागमा विभाजन गरिएको छ यिनीहरूलाई भन्ने बारे हामी एक एक गरेर हेरौँ है त। Vitamin are group into two category. भिटामिनलाई सामान्यतया दुई भागमा विभाजन गरेको छ हैन। जस्तै भिटामिन वाटर सल्युबल भिटामिन र fat soluble vitamin. Water soluble vitamin पानीमा घोल्ने भिटामिनहरू सामान्यतया भिटामिन बी कम्प्लेक्स र भिटामिन सी पानीमा घोल्ने भिटामिनहरू हुन् भने फ्याट सल्युबल भिटामिन बोसोमा घोल्ने भिटामिनहरू vitamin A, vitamin D, vitamin E र vitamin K. Vitamin A, D, E र के बोसोमा घोल्ने भिटामिनहरू हुन् भन्ने कुरा हामीले थाहा पाइरहनु पर्यो है त। अब हामी भिटामिन बी को बारेमा हामी डिटेलली जान्छौँ है। भिटामिन बी मा के के कम्बिनेसनहरू हुन्छ, भिटामिन बी को डिफिसियन्सी, सोर्सेस र युजेस बारे हेरौँ। Vitamin B complex, vitamin B कम्प्लेक्समा को कम्बिनेसनहरू vitamin B1 thiamine, vitamin B2 riboflavin, vitamin B3 niacin, vitamin B5 pantothenic acid, vitamin B6 pyridoxine, vitamin B7 biotin, vitamin B9 folic acid, vitamin B12 cyanocobalamin हैन। धेरै भिटामिनहरू मिलेर एउटा बी कम्प्लेक्स बनेको हुन्छ। यसको फङ्सनहरू बारे हेरौँ। फङ्सन हैन, यसले चाहिँ कसरी काम गर्छ त हाम्रो शरीरमा, यसको कामबारे हामी कार्य हैन, यसले हाम्रो शरीरमा कसरी काम गरिराखेको हुन्छ, यसको यो हामीले किन खाने भन्ने बारे एक एक गरेर हेरौँ है त। जस्तै function of vitamin B complex. Vitamin B कम्प्लेक्सले के गर्छ, मेन्टेन ब्लड प्रेसर हैन, हाम्रो ब्लडको स्थिर राख्ने काम गर्दो रहेछ, हाम्रो शरीरको ब्लडलाई एकदम मेन्टेन गरेर राख्ने काम गर्दो रहेछ। त्यसपछि हेयर ग्रोथ हैन, हाम्रो भिटामिन बी कम्प्लेक्सले हाम्रो कपालको वृद्धि र विकासमा धेरै सहयोग गर्दो रहेछ। मेन्टेनिङ ब्लड प्रेसर हैन, हाम्रो ब्लड प्रेसरलाई पनि मेन्टेन राख्नको लागि धेरै भूमिका खेल्ने रहेछ। जस्तै स्किन प्रोटेक्सनको लागि हैन, छालाहरूलाई राम्रो सुरक्षा गर्नको लागि, ब्रेन फङ्सनिङको लागि हैन, हाम्रो दिमागलाई ताजा गराउनको लागि पनि भिटामिन बी कम्प्लेक्सको महत्त्व हुने रहेछ। त्यस्तै deficiency of vitamin B complex, भिटामिनको be कम्प्लेक्सले हामीलाई के रोग लाग्छ त भन्दा एउटा मेन भनेको बेरी बेरी भन्ने रोग लाग्छ है। बेरी बेरी रोग लाग्यो भने हाम्रो यस्तो छालाहरू फुट्सो हुने, सुनिने हैन, त्यसपछि स्किन ड्राइनेस हुन, छालालाई एकदम सुक्खा गराइदिन सक्छ भिटामिन बीको कम्प्लेक्सको कमीले। त्यस्तै हेयर फल हैन, कपालहरू झर्ने हैन, टक्ले हुने गराइदिन सक्छ भिटामिन बीको कमीले।
त्यस्तै र sources of vitamin B complex. अब भिटामिन बी कम्प्लेक्स हामीले सामान्यतया अन्डाहरूबाट पाउन सकिन्छ हैन, अन्डाबाट पाउन सकिन्छ यसको सोर्सेस। त्यसपछि मिल्क हैन, दुधबाट पनि हामीले भिटामिन बी कम्प्लेक्स पाउन सकिन्छ। त्यस्तै फिस हैन, माछाबाट पनि हामीले भिटामिन बी कम्प्लेक्स पाउन सकिन्छ। माछाहरूबाट प्रशस्त हामीले खानाले भिटामिन बी पाउँछ भने मिट मासुबाट पनि हामीले भिटामिन बी कम्प्लेक्स पाउँछौँ है, ताजा ताजा मासुहरूबाट। त्यस्तै ग्रिन भेजिटेबलहरू, हरियो तरकारी, हरियो सागपातहरूबाट पनि हामीले भिटामिन बी कम्प्लेक्स पाउँछौँ। त्यस्तै रहेको छ अर्को भिटामिन सी। भिटामिन सी भनेको it is a type of water soluble vitamin होइन, यो चाहिँ एउटा वाटर सलेबल भिटामिनको एउटा टाइप हो र it is chemical name is ascorbic acid. हामीलाई यसलाई function of vitamin C. Vitamin सीकोले के काम गर्छ त भन्दा it is most important for skin होइन, स्किनको लागि मेन हो। Heal wound and form scar tissue. It is also important for recovery of all of any cell damage of body होइन, repair and maintain cartilage bone and टिथहरू, विभिन्न खालको हाम्रो छाला सम्बन्धी राम्रो काम गर्छ। अन्त deficiency of vitamin C, vitamin सीको कमीले हामीलाई कस्तो रोग लाग्छ त भन्दा होइन स्कर्भी डिजिज भन्ने रोग लाग्छ। अनि यो रोग लाग्यो भने हाम्रो छालामा राता राता डाम देखिने होइन, हाम्रो गिजाहरूका मासुहरू खिने, घाउहरू हुने, गिजामा जिब्रोमा हुने हुन्छ। Sources of vitamin C, vitamin सीको सोर्सेस के हो त? Citrus fruit as mango, orange juice होइन, जस्तै हाम्रो चुकिलो फलफुलहरू, जुनसुकै वस्तु चुकिलो हुन्छ भने त्योबाट हामीले भिटामिन सी पाउँछौँ। जस्तै सुन्तला भयो होइन, आँपहरू भयो, यस्ता अमिलोहरू भयो। भिटामिन ए, त्यस्तै रहेको छ अर्को भिटामिन ए। भिटामिन ए भनेको it is type of a fat soluble vitamin. Vitamin A भनेको एउटा बोसोमा घुल्ने भिटामिन हो होइन, यसको केमिकल नेम यसलाई रेटिनोल पनि भन्छ। Function of vitamin A, vitamin A कोले हाम्रो शरीरमा कसरी काम गर्छ त भन्दा it is help to muscle and bone to become strong होइन, मांसपेशीहरू र हड्डीहरूलाई बलियो गराउने काम गर्छ। It is maintain a calcium level in blood, हाम्रो शरीरमा ब्लड र क्याल्सियमको लाई लेभलमा गराउने काम पनि गर्छ। त्यस्तै deficiency of vitamin A, vitamin A को कमीले के हुन्छ त भन्दा हामीलाई नाइट ब्लाइन्डनेस भन्ने रोग लाग्छ होइन, रातिमा हामीले आँखाहरू कम देखिने एकदम चान्स हुन्छ। मेन भनेको यसको कमीले, भिटामिन ए को कमीले होइन, रातिमा धमिलो धमिलो देखिने त्यस्तो खाले हुन्छ। त्यही भएर भिटामिन ए को पनि एकदम इम्पोर्टेन्ट छ। त्यस्तो sources of vitamin A, vitamin A को स्रोतहरू के के हो त भन्दा हामीले दुधबाट पनि भिटामिन ए पाउन सक्छौँ, अन्डाबाट पाउन सक्छौँ, पनिरबाट पाउन सक्छौँ होइन, भेजिटेबलहरू हरियो सागसब्जीबाट हामीले भिटामिन ए पाउन सक्छौँ है त। यसलाई पनि ध्यान दिएर बुझ्न एकदम आवश्यक छ। भिटामिन ए को सोर्सेसहरू दुध भयो, अन्डा भयो, पनिर। त्यस्तै भिटामिन डी को हेरौँ है त। भिटामिन डी भनेको it is type of fat soluble vitamin. Vitamin D पनि फ्याट सलेबल भिटामिन हो। यसको केमिकल नेम रहेको छ क्याल्सिफेरोल भनेर पनि हामीले चिनिन्छ। Function of vitamin D, vitamin डीले के काम गर्छ त भन्दा it is also important for immune system. एकदम राम्रो हाम्रो इम्युनिटी पावर बढाउनको लागि एकदम इम्पोर्टेन्ट रोल भिटामिन डीको हुन्छ। It is most important for bone र हाम्रो हड्डीहरूलाई मजबुत गराउनको लागि, हड्डीलाई स्ट्रङ गराउनको लागि एकदम रोल भनेको भिटामिन डीले खेलेको हुन्छ है त। त्यो भएर भिटामिन डी पनि एकदमै इम्पोर्टेन्ट चिज छ हाम्रो शरीर स्वास्थ्यको लागि, स्वास्थ्य रहनको लागि। त्यस्तै अब यसको भिटामिन डीको कमीले हामीलाई के हुन्छ त? भिटामिन डीको डिफिसियन्सी अफ भिटामिन डी हेरौँ है त। डिफिसियन्सी अफ भिटामिन डीले हामीलाई रिकेट डिजिज भन्ने लाग्छ। रिकेट यसको कमी भयो भने हाम्रो होइन हात खुट्टाहरू यस्तो बाउडिने, खुट्टाहरू बाङ्गा बाङ्गा देखिने, खुट्टाहरू स्वेलिङहरू जस्तो हुने खालको विभिन्न खालको यस्तो रिकेट डिजिज भन्ने लाग्छ यसको कमीले गर्दा होइन। त हामीले भिटामिन डीको सोर्सेसहरू के के हुन्छ, कहाँबाट पाउँछौँ त भिटामिन डी भन्दा हामीले एउटा ड्युरिङ सनलाइट, बिहानको घाम लागेको बेला पाउँछ भने जस्तै कड लिभर ओइलबाट पनि पाउँछौँ होइन, सालमोन होइन, यस्तो यस्तो माछाको तेलहरूबाट पनि हामीले भिटामिन डी पाउने गर्छौँ है। यो त भयो भिटामिन डीको सोर्सेसहरू। अब हामी भिटामिन ई हेर्छौँ है। भिटामिन ई भनेको it is type of fat soluble vitamin हो, जो फ्याट सलेबल भिटामिनको एउटा टाइप हो र केमिकल नेम भनेको यसलाई टोकोफेरोल पनि भन्छ। भिटामिन एलाई टोकोफेरोल पनि भन्छ। Function of vitamin E, vitamin ईले हाम्रो शरीरमा कस्तो काम गर्छ? स्ट्रङ इम्युन सिस्टम होइन, एकदम इम्युन सिस्टमलाई बलियो गराउने काम गर्छ, स्किन मोइस्चराइजिङहरू गराउने काम गर्छ, स्किनलाई सफा गराउने काम गर्छ होइन। यसो deficiency of vitamin E, deficiency of vitamin ईको कमीले हामीलाई के गराउँछ भन्दा मेन भनेको इन्फर्टिलाइजेसन गराउँछ होइन। भिटामिन ईको कमीले हामीलाई इन्फर्टिलाइजेसन, बाँझोपनहरू आउने समस्या हुन्छ। यसको सोर्सेस अफ भिटामिन ई के के हो त? यसको सोर्सेस अफ भिटामिन ई भन्दा एग होइन, हामीले अन्डाबाट, मिल्क होइन दुधहरूबाट, ओइल हामीले कुनै यस्तो तेलहरूबाट भिटामिन ईको हामीले प्रशस्त पाउँछौँ। धन्यवाद। सरी है, भिटामिन के अन्त्यमा रहेको छ हाम्रो भिटामिन के। भिटामिन के को it is fat soluble vitamin, fat soluble vitamin, vitamin K भन्ने एउटा फ्याट सलेबल भिटामिन हो। यसको केमिकल नेम is phylloquinone भनेर भन्छ। Function of vitamin K, vitamin केले कसरी काम गर्छ त भन्दा it is help to making a protein for bone and tissue. त्यस्तै deficiency of vitamin K, vitamin के को कमीले हामीलाई के गराउँछ भन्दा ब्लड क्लोटिङ गराइदिने काम गर्छ। भिटामिन के को कमी भयो भने हामीलाई ब्लडहरू जम्ने समस्या हुनसक्छ। यसको sources of vitamin K, vitamin के को सोर्सेस के हो त भन्दा ग्रिन भेजिटेबलहरू होइन, जस्तै हाम्रो हरियो सागसब्जीहरू, फलफुलहरूबाट हामीले प्रशस्त मात्रामा भिटामिन के पाउने गर्छौँ है। धन्यवाद दर्शकबिनहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि, स्वास्थ्य सम्बन्धी र औषधि सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनु होला र लाइक गर्न नबिर्सिनु होला है त, किनभने यस्तै यस्तै भिडियो तपाईँहरूलाई म ल्याएर आइरहनेछु। धन्यवाद।